नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी यो सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका वार्ड नम्बर 8 गलफोडिया गाउँमा छौँ। आज हामी यहाँहरू समक्ष एउटा यस्तो परिवारसँग भेट्न गइरहेका छौँ जुन परिवारको भिडियो यहाँहरूले पुरा हेरिदिनु होला। आउनुहोस्, अब यो हामी नजिकै उहाँहरूको घर नजिकै आइपुगेका छौँ। जाउँ अब उहाँहरूकै घरतर्फ, बाँकी कुरा हामी उतै गर्नेछौँ। सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका वार्ड नम्बर 8 मा पर्ने यो गलफोडिया गाउँमा अर्जुन धामीको घर रहेको छ। अर्जुन धामीका सन्तानका रूपमा दुई छोरा छन्। यी छोराहरू अन्यभन्दा शारीरिक तथा मानसिक रूपमा भिन्न छन्। यी बाबुहरू न त राम्रोसँग हिन्डुल गर्न नै सक्छन् न त बोल्न नै। हामी यी बाबुहरूको घरमा पुग्दा उनीहरूको बुवा अर्जुन धामी खेतमा काम गर्न गएका रहेछन्। खेतमै भेट्ने उद्देश्यले हामी पनि उतै लाग्यौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले ती जुन बालकहरूलाई देखाएका थियौँ उहाँको बुवालाई हामी यहाँ भेट्टाएका छौँ। उहाँ खेतमा सानो कामको लागि आउनुभएको रहेछ। उहाँसँग थोरै कुराकानी गर्न गइरहेछौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
अर्जुन धामी।
ए, यहाँ बराक्षेत्र नगरपालिका 8 निवासी नै हुनुहुन्छ।
हजुर।
अहिले भर्खरै हामीले यहाँहरूको बच्चाहरूको बारेमा सुनेर आएका थियौँ र यहाँको बच्चाहरूको अवस्थाको बारे पनि हामीले हेऱ्यौँ। साह्रै दर्दनाक अवस्था रहेछ। यहाँको वैवाहिक अवस्थाबाट हामी सुरुवात गर्दैछौँ। यहाँको कति सालमा विवाह भएको थियो?
हाम्रो त बिर्सियो।
ठिकै छ। यहाँ कति वर्षको उमेरको हुनुभयो अहिले?
म त 40 सालको।
ए, जेठो छोराको नाम सुगम होइन?
होइन, यो युगल।
युगल हो? हजुर। ए, अनि यो हाम्रो जेठो बाबु जन्मिँदाखेरि यहाँहरूको परिवारमा एक किसिमको खुसी छाएको थियो होला। बिस्तारो बाबुको अवस्था थाहा पाउँदाखेरि होइन, एउटा हिँड्न नसक्ने अवस्था वा खान पनि राम्रो नसक्ने अवस्थाबाट बाबु गुज्रिरहेका छन्। यो अवस्था थाहा पाउँदाखेरि एउटा परिवारमा एउटा बुवाको मनमा, एउटा आमाको मनमा कस्तो पीडाबोध भयो होला, त्यो बेला सम्झिनुहुन्छ तपाईँ?
हजुर। खै त्यतिखेर त खै हामी यो गर्दा गर्दै दबाई पनि धेरै गऱ्यौँ, निको भएन।
हजुर।
कहाँ कहाँ लग्यौँ, लगेर पनि निको भएन।
ए, औषधि उपचारहरू पनि गरिरहनु भएको छ?
धेरै ठाउँ गरेँ तर भएन।
ए, यो बाबुको अवस्था यस्तो भयो भन्ने कुरो चाहिँ बाबु कति वर्ष भएपछि चाहिँ तपाईँहरूलाई ज्ञान भयो?
2 वर्ष, 2 वर्षदेखि राम्ररी नै हिँड्यो। त्यहाँदेखि यस्तो हुँदै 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 बिग्रिँदै गयो।
ए, सुरुमा बच्चा नर्मल अवस्थामा थियो, राम्रै थिए?
नर्मलै थियो, अपरेसन गरेर भयो। अनि त्यहाँदेखि 2 वर्ष राम्रै थियो। अनि त्यहाँदेखि 2 वर्षपछि अनि यस्तो बिग्रिँदै गयो।
ए, बाबुहरूको स्याहारहरू सबै अब आमा बुवा भएर गरिरहनु भएको रहेछ। अनि कामहरूमा जानु पर्दाखेरि बुवा आमा काममा जाँदाखेरि घरमा बच्चाहरू चाहिँ कसलाई छोडेर जानुहुन्छ, कसलाई जिम्मा लाउनुहुन्छ?
अब हामी काम अब दुईजनामा अब एकजना त काममा जाने अनि एकजनालाई यो बच्चाहरूलाई रुङ्ने, हामी त्यस्तै गर्छौँ।
ए, एकजना चाहिँ रुङ्न बस्नै पर्ने हुन्छ?
बस्नै पर्छ।
अनि अर्को बाबुको पनि अवस्था, कान्छोको पनि, कान्छो छोराको पनि अवस्था त्यस्तै रहेछ।
नबसे होइन।
दुईवटा सन्तान यहाँहरूको है?
दुइटै मेरो त्यस्तै रहेछ, त्यस्तै छ दुइटै। दुइटैलाई अब एकैछिन रुँगिन भने तिनीहरू आफ्नै आफन्तमा पुरै हानाहान गर्छ।
ए, दुईवटा बच्चालाई एकै साथमा पनि छोड्नु भएन, सँगै बस्नै पर्यो एकजना।
बस्नै पर्छ, बसेन भने हानाहान दुइटै। ढुङ्गा छ भने ढुङ्गैलाई हानिदिन्छ, कचिया छ भने कचियालाई हानिदिन्छ।
ए, कान्छो छोरा पनि सुरुमा जन्मदाखेरि नर्मल राम्रै थिए?
राम्रै थियो सबै, जन्मिँदा दुइटै राम्रै थियो। 2 वर्षपछि अनि बिग्रिँदै गयो, बिग्रिँदै जान्छ।
यहाँहरूले अब विभिन्न सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरूलाई यी बच्चाहरूलाई पढाउनको लागि होइन, यहाँ राखेर उपचारहरू राम्रो ठाउँमा गराउनको लागि केही पहलहरू काहीँ गर्नुभएको छ?
हामी एकपल्ट धरान गएको थियौँ। धरानमा अब गयौँ, धरानमा भन्दै थियो लन त यो गरिदिनु, तर हामी राम्रो हेरिन त, सरसफाइ राम्रो थिएन। अनि यहाँ पनि गयौँ, यहाँ के भन्छ यहाँ कान्छी चोकदेखि यता झुम्का नजिक पनि गयौँ, त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि माग्न आएको थियो, तर त्यहाँ पनि राम्रो भएन।
झुम्का झुम्का।
त्यही भएर हामी लिएन।
ए ए तपाईँको इच्छा अनुसारको त्यो ठाउँ चाहिँ अलिकति उचित लागेन, लानु भएन।
अनि एकपल्ट पश्चिम पनि भन्यो, ल त यो गरिदिनु हामी, ल राम्रो छ भने हामी दिन्छु भनेर त्यहाँ पनि गयौँ, त्यहाँ पनि राम्रो भइदिएन।
त्यस्तो त्यो बाबुहरू अवस्था त्यस्तो हुँदाखेरि जस्तो एउटा हुन्छ नि छरछिमेकीहरूले बाबुप्रतिहरू हेर्ने दृष्टिकोण होइन, उहाँहरूले गर्ने व्यवहारहरू कस्तो पाउनु भएको छ?
खोइ अहिलेसम्म त राम्रै गरेको छ। यिनीहरू पनि छिमेकीहरू पनि राम्रै गरेको छ अहिलेसम्म। त्यस्तो चाहिँ गरेको छ।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म त यस्तै यस्तै काम गर्छु, खेतीसेतीको काम गर्छु, त्यही त हो नि।
अनि बाबुहरूलाई उपचारहरू खर्चहरू जुटाउने कुराहरूमा होइन, अनि विभिन्न ठाउँहरूमा लाने कुराहरूमा यहाँहरूले कसरी म्यानेजमेन्ट गर्नु, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामी त अब कमाउँदै गर्दै जस्तो जस्तो पैसा हुन्छ त्यस्तै त्यस्तै दबाईहरू गर्छु।
ए, कोही सहयोग गर्ने सङ्घ संस्थाहरू जुन छन्, सहयोगी व्यक्तिहरू यी बाबुहरूको लागि के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ?
हामी त के भन्छु, झन् राम्रो अब राम्रो राम्रो संस्था आयो भने अब भन्छ ल म राम्ररी लान्छु भन्यो भने म त दिन्छु।
ए, उहाँहरूको बाबुहरूको लागि चाहिँ राम्रो शिक्षाहरू होस् है, उपचार राम्रो होस्, बसाइको राम्रो ठाउँ भयो भने चाहिँ तपाईँहरू बच्चाहरूलाई चाहिँ राख्नलाई चाहनुहुन्छ।
त्यस्तो भयो भने हामी दिन्छु।
ए, कहिलेकाहीँ अब बच्चाहरूलाई कुनै ठाउँमा उपचारको लागि लानुपर्ने हुन्छ, हामीले देख्यौँ बाबुहरूको अवस्था राम्रोसँग हिँडडुल गर्न ओर्न पनि नसक्ने अवस्था रहेको छ है। उहाँहरूलाई बाबुहरूलाई लाँदाखेरि यहाँहरूले सवारी साधनहरूमा वा कसरी लाने गर्नुभएको छ वा के गर्नुभएको छ?
हामी अब लग्यो भने अब के गर्नु, अब दुईजना छ, लग्यो भने सिटीमै लानुपर्छ, नभए के गर्नु अब भाडा गाडीमा, त्यस्तै त हो।
यो उपचारहरू चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, के भन्छ डक्टरहरूले, के रोगहरूको यो सम्भव छ कि छैन, के कुराहरू गर्नुहुन्छ उहाँहरूले?
खोइ हामी बनेपा लग्यो भने बनेपामा भनौँ अहिले दिमाग छैन, अहिले यसको उपचारै हुँदैन, त्यस्तै भनौँ बनेपामा, बनेपा पनि लगेको थियौँ।
ठिकै छ। अब यहाँसँग पनि भेट भयो, एकछिन यहाँ काम गर्दै हुँदो रहेछ, यहाँ एकछिन घर जान सक्नुहुन्छ त?
अँ।
हुन्छ, हामी उहाँलाई पनि सँगै लिएर घरतिर लाँदैछौँ। 40 वर्षीय अर्जुन धामीले 2063 सालमा दयावती धामीसँग लगनगाँठो कसे। यो सम्बन्धले उनी धेरै खुसी थिए। 2065 सालमा जेठो सन्तानको जन्म हुन्छ। परिवारमा झनै खुसीको बहार छाइदिन्छ। जेठो सन्तानको उमेर वृद्धिसँगै उनको शरीरमा, बोलीमा तथा मानसिक रूपमा समेत समस्या देखा पर्न थाल्छ। अर्जुनले स्थानीय स्वास्थ्य चौकी तथा अस्पतालमा देखाए, तर केही सुधार भएन। सुविधा सम्पन्न अस्पतालमा लानको लागि आर्थिक अवस्था बाधा भइदियो। जेठो सन्तानको यो अवस्थाले चिन्तामा परेको परिवारलाई 2068 सालमा दोस्रो सन्तानको रूपमा कान्छो छोरोको आगमनले पुनः खुसी ल्याइदियो। परिवारमा खुसीको केही राहत मिलेको महसुस भयो। तर कस्तो विडम्बना, कान्छो सन्तानमा पनि बिस्तारै जेठो सन्तानको जस्तै समस्या देखिन थाल्यो। अब भने यी बालकका बुबा आमालाई तुसारापात परे झैँ भयो। यी बाबुहरू न त बोल्न नै सक्छन् न त हिन्डुल गर्न नै सक्छन्।
न त यी बाबुहरू दिमागी रूपमा अन्य जस्तै सामान्य नै छन्। यी बाबुहरूलाई एकछिन छोड्न हुँदैन, आफू आफूमा झगडा गरेर घाइते अवस्थासम्म पुग्ने गर्छन्। दिसा पिसाब आएको पनि थाहा पाउँदैनन्। सामान्य ज्याला मजदुरी गरेर जीवन चलाइरहेको यो परिवारलाई छोराहरूको स्याहार गर्दैमा दिन बित्ने हुनाले काममा जान समेत ज्यादै समस्या रहेको बताउँछन्। आदरणीय दर्शक महानुभावहरू, उहाँ सानो बाबुहरूको मम्मी हुनुहुन्छ। मम्मी नमस्कार।
नमस्कार।
के खाना बनाउँदै हुनुहुन्छ?
हजुर।
ए, सानो बाबुहरूलाई बिहानदेखि बेलुकासम्म तपाईँ नै स्याहार गर्नुहुन्छ भनेर बुवाले भन्दै हुन्थ्यो। स्याहार सम्हार सबै तपाईँ नै गर्नुहुन्छ नि?
अब गर्छु, कोही बेला सक्दिनँ पनि, अनि बुवा आएर सघाउनुहुन्छ।
ए, बाबुहरूले दिसा पिसाबहरू गर्दाखेरि केही जानकारीहरू यस्तो दिने वा केही भन्ने, केही बताउने गर्छन्?
केही बताउँदैन, बसिरहेछ, बसेकै बेलामा हग्छ।
खानाहरू आफै खुवाइदिनु पर्यो, सफाइहरू आफै गरिदिनु पर्यो नि?
कति बसिरहेछ, कति बेला हाँग्छ थाहै हुँदैन।
अनि अब स्याहार सम्हारहरू सबै गर्नुपर्छ, काममा कतिखेर जानुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ वा तपाईँ काममा जाँदाखेरि कसलाई बाबुहरू छोडेर जानुहुन्छ?
काममा जान त चानसै आउँदैन। बुवा छ भने एकछिन रुङ्यो भने म बाहिर जान्छु, नभए यत्तिकै दिनैभरि।
ए, बाबुहरूलाई रुङ्ने कारणले गर्दाखेरि काममा जान पनि बाधा परिरहेछ है?
कुनै एक मिनट छोड्नु हुँदैन, छोड्यो कि लप्पा खेलिहाल्छ।
हजुर हजुर।
जुझ्न थालेपछि फेरि कोही छुट्याउनै सक्दैन।
जस्ता कुनै सहयोग गर्ने संस्थाहरू छन् नि है, उस्ती संस्थाहरू वा व्यक्तिहरूले यी बाबुहरूको लागि चाहिँ के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
के गरिदियोस् जस्तो लाग्छ। अब यस्तो हेर्दाखेरि त कसैले कुनै उपाय दिएर कुनै ठाउँमा केही गरेर केही हुन सक्थ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। कतैबाट यसो सल्लाह सुझाव आयो भने त्यस्तो होस् जस्तो लाग्छ।
हुन्छ, हस् त। साँच्चै यी बालकहरूको दिनचर्या तथा अवस्था टिठलाग्दो छ। धुलो, हिलो, फोहोर, मैला, दिसा पिसाब केही थाहा छैन। यसैमा खेल्छन्, यसैमा रम्छन्। यी बाबुहरूलाई सानैदेखि निहालिरहेका यी बालकका छिमेकीहरू पनि यी बालकको उज्जवल भविष्यको लागि कसैले सहयोग तथा त्यस किसिमको वातावरण मिलाइदिए राम्रो हुने थियो भन्नुहुन्छ। यी बाबुहरूको छिमेकी हुनुहुन्छ।
हजुर नमस्कार।
नमस्कार, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम खुसिल धामी हो।
हजुर
म यिनीहरूकै छिमेकी हो। अब यिनीहरू अब दुईवटा बालबच्चा छ, दुइटै त्यस्तै छ।
हजुर।
अब यत्रो ठुल्ठुलो भइसकेछ। अब यिनीहरूले अब दुवै बुढाबुढी अब कतै जान सकेको छैन, होइन? हेरिराख्नु भएको छ। अब यी दुईवटा बालबच्चा अब एकैछिन छोडिदियो भने अब लडाइँ झगडा गरेर अब छोड्नै हुँदैन यिनीहरूलाई, हिँड्न सकेको छैन। यसरी अब देख्नु नै भएको छ। अब यस्तो छ यिनीहरूको। अब दुवै अब आमा बाउ यसरी स्याहार गर्दै अब कतै जान पाएको छैन, गरी खान पाएको छैन, गाह्रै छ यिनीहरूलाई, धेरै गाह्रो छ। अब के गर्नु, हामीले देखिरहेछौँ, यहीँ छौँ हामी।
यी बच्चाहरूको लागि होइन, कोही व्यक्तिहरूबाट वा कुनै सङ्घ संस्थाहरूबाट के भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँ एउटा छिमेकीको नाताले भन्नुपर्दा?
अनि हजुर, अब के हुने, अब यिनीहरूको लागि अब संस्थाले राम्रो गरिदिए, अब यसो गरिदिए त राम्रै हुन्थ्यो। खोइ अहिलेसम्म आएको छैन संस्थाहरू, यसो राम्रो राम्रो आइदियो, लेखापढा गरिदिए, होइन? अरू अब हामी के भन्न सक्छौँ यहाँ? अब यस्तै देखिरहेछौँ, गाह्रो छ यिनीहरूलाई। कुनै संस्था यसो राम्रो आइदिए त, राम्रो लेखापढा गरिदिए त राम्रै हुन्थ्यो। अब यति नै हो हाम्रो अब भनाइ के।
हुन्छ, हस्। नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम निरा कुमारी रगात धामी हो।
यी बाबुहरू सानैदेखि तपाईँले देखिरहनु भएको छ है?
म देखिराखेको छु, सानैदेखि यस्तै हुन्छ।
ए, ऊ बाबुहरूको घरको अवस्था पनि हामीले हेऱ्यौँ है।
हजुर,
यी बाबुहरूलाई चाहिँ है के भएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँ एउटा छिमेकीको नाताले भन्नुपर्दा?
मलाई त लाग्छ यस्तो कि यो बाबुहरूलाई संस्थाहरूले सहयोग गरिदिनु भएको भए राम्रो हुन्थ्यो। अलिक काहीँ ठुलो उपचार छ भने के अरे उपचार गरिदिएको भए हुन्थ्यो होला।
अनि उसको बाबुआमा अहिले केही गरिराखेको छैन। अब काम गर्न जाँदाखेरि अब बाबुहरूलाई छोडेर कसरी काम गर्न जान्छ, यिनीहरूलाई त साह्रै दुःख छ अनि बिजोग छ यिनीहरूलाई। अब दुइटै छोरा यस्तो छ, अपाङ्ग छ, कसरी कमाएर खान्छ? अब छोराहरूलाई हेर्दै ठिक्क हुन्छ। बुवा आमालाई साह्रै बिजोग छ। कुनै संस्थाले यस्तो राम्रो संस्था छ भने सहयोग गरिदिनु हुन्थ्यो होला।
उहाँ दुईटा सानो बाबुहरूको हजुरबा हुनुहुन्छ। यो यहाँहरूको दुइटै बाबुहरू यस्तो अवस्थामा रहेका छन्, राम्रोसँग हिँडडुल गर्न पनि नसक्ने र खान पनि राम्रोसँग नसक्ने, दिसा पिसाबहरू चाहिँ कतिखेर गर्छन् त्यो पनि थाहा नहुने अवस्था छ। सरकारी पक्षबाट वा कुनै सहयोग गर्ने सङ्घ संस्थाहरूबाट के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ बुवा? सरकारी पक्षबाट वा कुनै सहयोग गर्ने सङ्घ संस्थाहरूबाट के गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा?
सरकारी संस्थाबाट केही सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
विभिन्न सहयोग गर्ने सङ्घ संस्थाहरू पनि छन् नि होइन? त्यस्ता संस्थाहरूले चाहिँ यी नातिहरूको लागि के गरिदियो भने राम्रो हुन्थ्यो होला?
विभिन्न सङ्घ संस्थाहरू छन् होइन, यो नातिहरूको लागि केही गरिदिनु सहयोग हुन्छ।
हजुर, यी बाबुहरूको लागि कुनै त्यस्तो राम्रो ठाउँमा बसाएर पढ्ने वा उनीहरूको स्वास्थ्यको लागि राम्रो हेरचाह गर्ने ठाउँ पाए वा त्यस्तो किसिमका कुनै सहयोगहरू गर्ने संस्थाहरू आइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यो बाबुहरूलाई बस्ने ठाउँ संस्था भएपछि यो कुनै सहयोग हुनसक्छ भन्ने आशा छ।
यो सानो बाबुहरूप्रति होइन, छिमेकीहरूको होइन, वल्लो घर पल्लो घरको छिमेकीहरूले कस्तो व्यवहारहरू गरेको पाउनु भएको छ?
अहिले त राम्रै गरेको छ।
ठिकै छ, माया नै गर्नुहुन्छ सबैजनाले?
त्यस्तो सबैजनाले माया नै गर्छ अहिले।
ए हुन्छ।
त्यस्तो कोही अब कोही गएपछि सबैले माया नै गर्छ।
आफूसँग राम्रो आर्थिक अवस्था नभएकोले र राम्रो सुविधा सम्पन्न अस्पताल वा डाक्टरकोमा लगिदिने वा उपचार रेखदेखको वातावरण कसैले गरिदिए हुने थियो भन्ने परिवारको चाहना छ। त्यो पैतालाको पुरै भाग टेकिँदै टेकिँदैन है हुनु हो नि।
पुरै टेकिँदैन।
त्यो पैतालातिर टेकिनु पर्ने, यतातिर टेकिएर जस्तो घाउ जस्तो भइसकेको छ बरु, हो त्यसो यतातिर चाहिँ हो त्यसरी टेकिँदो रहेछ।
पुरै यस्तो हेर्नु न,
यसो टेकेपछि अनि यो यहाँदेखि
यता बरु टेकिन्छ, यता टेकिँदैन,
बरु यसरी
हो, यता टेकिँदो रहेछ, उल्टो टेकिँदो रहेछ, बरु पैताला टेकिँदैन।
पैता टेकिँदैन।
देख्नुभयो।
अनि यहाँको नसा यसलाई तानेको छ तल।
क्याम्पमा बनायौँ, एउटैलाई 20,000 पर्यो।
ओहो,
क्याम्पबाट दियो।
सानोमा त लगाइदिएको थियो।
सानोमा लगायौँ, अब ठुलो हुँदै गयो।
हो, ठिक भन्नुभयो।
अब यो यस्तो यस्तो हुँदैन, यस्तो भएपछि नि
ठ्याक्कै यस्तोमा जुत्ता लगाइदियो, मोजा लगाइदियो, मोजा लाएर यहाँ भाँचिसक्यो। यसरी सट्ट हुन्थ्यो।
यस्ता यस्ता अपाङ्गहरूको लागि सामग्री दिने संस्थाहरू छन् क्या, थुप्रो छन्। मैले चिने जानेकासँग कुरा गर्छु है। कति वर्षको हुँदा लगाइदिएको थियो चाहिँ?
यो हुँदा भनौँ न 3-4 वर्ष थियो होला यो लाउँदा।
सानै
त्यतिखेर चाहिँ रेगुलर लगाइदिने गरेको थियो?
सधैँ राति पनि सुत्ने बेलामा लगाइदिनु, के आएन, दुइटैलाई दिएको थियो।
केही सुधार आएन?
कता कता छ
कमसेकम यस्तै हाम्रो जस्तो यस्तैसम्म सिधा भइदिएको थियो भने निकै सहज हुन्छ यिनीहरूलाई हिँड्नलाई। पुरै यो खुम्चिँदै खुम्चिँदै रहेछ।
खुम्चिँदैन।
अब बस्दाखेरि त्यसरी बस्छन् होइन, यसरी बस्छन्। यसरी नबस्यो भने नि अनि एकदम यिनीहरूको उयो हुन्छ, बोली सोली सबै खुलिहाल्छ।
यो माथि भन्दा पनि यहाँनिर चाहिँ समस्या हो,
यहाँ सबैभन्दा यो समस्या
सबभन्दा
समस्या यहाँ छ।
यहाँदेखि यहाँसम्म छ। यो खुम्चिने बानी हरायो भने सबै साफ।
त्यो मालिस गर्ने मान्छे भन्नु नि अस्ति पुरै जिउ मालिस नगरी खुट्टा मात्रै मालिस गरिदिएको उसले के?
मालिस गरेर केही हुँदैन भने यसलाई सामानै चाहिन्छ।
यो मात्रै गरिदिन्थ्यो, यो
जिउ पुरै जिउ पनि गरेको थियो यहाँदेखि उता ढाडसम्म।
पुरा।
यो ढाड यिनीहरू हातहरू सबै अनि पुरा सेकिदिन्थ्यो।
सबै।
अब यस्तो गर्दाखेरि अब यसो हुन्छ नि, हेर्नुहोस्
छैन, हो हो, त्यो सिधै।
बुझ्नुभयो नि। यो गर्दाखेरि अब यो सिधा भयो नि, यसो त सिधा भयो नि। अब यो प्याक लाउँदाखेरि यो यसो सिधै हुन्छ,
यो हुँदैन, यो यहाँ चाहिन्छ।
होइन यी पकडी।
आदरणीय दर्शक महानुभावहरू, हामीले यी बाबुहरूको अवस्था यहाँ देख्यौँ। साँच्चै दर्दनाक अवस्था छ। यदि कोही व्यक्तिहरूबाट, त्यस्ता सङ्घ संस्थाहरूबाट सहयोग गर्न चाहनुहुन्छ भने तल हाम्रो स्क्रिनमा हाम्रो बाबुहरूको बुवा जुन अर्जुन धामी हुनुहुन्छ, उहाँको नम्बर दिएका छौँ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।